भोलि बिहान भेटौँ है अब है। कता हो? मजाको खर हालेर मजाले बसेर त्यहाँबाट बालिदिँदो रहेछ अन्त केटाले। All the best. त्यो मुलाइ मुलाइमा हातले मोमो मजाले अब आगो ताप्ने।
मनै लाग्दैन।
मनै लाग्छ। निम्बुङ बजारको नजारा चाहिँ। अनि यो यालबुङ भन्ने जग्गामा चाहिँ तपाईँको भाइको नाम चाहिँ मथु अरे। हेलो एन्ड नमस्ते फ्याबुलो टास्तिले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। अहिले चाहिँ हामी आएको छ कहाँनिर? काङ्केबुङ। काङ्केबुङमा चाहिँ कहाँ आएको छ भने चाहिँ यहाँनिर चाहिँ एकदमै हाम्रो ब्युटिफुल बहिनीको दोकानमा पर्खिरहेको छ है, हामी बसिरहेको छ। यस, अनि बहिनीको हातको तातो तातो मोमो खाएर चाहिँ हामी जाँदैछ आज एक ठाउँ, होइन बहिनी? यस। अनि यहाँ हाम्रो अङ्कल पनि हुनुहुन्छ। नमस्ते अङ्कल।
नमस्ते, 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 नमस्ते।
सन्चै हुनुहुन्छ अङ्कल?
सन्चै छु।
जाडो चाहिँ कतिको छ अङ्कल?
हजुर?
जाडो कतिको छ?
जाडो चाहिँ अलिकति बढेको छ।
बढ्दैछ है अङ्कल? हुन्छ अङ्कल। अनि यहाँ चाहिँ हाम्रो पार्टीहरू छ, टिमहरू, धेरै दिनको बाद।
नमस्ते and a big
salute. अनि यहाँ बडोदा।
नमस्कार सबै युट्युब परिवारलाई।
यस। अनि आज चाहिँ हामी थ्री इडियट चाहिँ कहाँ जाँदैछौँ? हल्का भनिदिनु।
आज हामी
भनिदिनु।
यालबुङ।
यालबुङ।
यस, आज चाहिँ हामी फुल नाइट क्याम्पिङ, होइन? खोलामा हुन्छ कि होमस्टेमा हुन्छ कि कहाँनिर हुन्छ त्यो थाहा छैन। बल्ल बल्ल मौका मिलाएर लागेको है। अनि दिउँसोको त लन्च गरेको थिइनँ, बबिदाले त गरेर आउनुभएछ। अनि हामी चाहिँ यहाँनिर है काङ्केबुङमा रोकेर चाहिँ एकदमै गरम गरम मोमो बजाउनु लागेको छ।
म चाहिँ ब्ल्याक टी चाहिँ खान्छु।
अँ, ब्ल्याक भनेको छ चिया अन्त। अनि हामीले चाहिँ घिसिङलाई पनि भनेको थियो, होइन? हाम्रो चाहिँ अलिक दिन पछाडि चाहिँ प्लान थियो घिसिङ, होइन, अनि बबिदा, बरोदा, म, लौरे जाने प्लान थियो, यसरी बाहिर नै बस्ने, मजाले इन्जोय गर्ने भनेर। तर सबैजना आफ्नो आफ्नो कामले बिजी, भोलि पर्सिदेखि बबिदा पनि बिजी हुने रहेछ। त्यसले गर्दा हिँड न हिँड गइहालौँ भनेर चाहिँ आज चाहिँ मैले नयाँ जग्गा लाँदैछु बबिदाहरूलाई चाहिँ, बबिदा र भरोदालाई चाहिँ। अनि फर्स्ट टाइम आज टेन्टमा बस्ने चाहिँ हाम्रो बबिदा र भरोदाको चाहिँ, होइन?
एक्सपिरियन्स। हजुर, एक्सपिरियन्स फर्स्ट टाइम।
ल, लिए त तातो तातो मोमो है।
लु, बहिनी ल्याइदिनु।
चिसो हुन्छ नि त अब।
आमाम। लाजवाब। कस्तो कडक। चिया चाहिँ कस्तो त?
चिया।
दामी। ल, खाएर भेट्ने हजुरलाई। के गर्नु बहिनी, खाएर भेट्नु?
खाएर भेट्नु।
ल।
खाइहाल्नुहोस् न।
ल, ल। मोमो सोमो खाएर चाहिँ ड्याम्मै भएर चाहिँ अब हामी लाग्यो। हवस् अङ्कल, नमस्कार, लागेँ है अङ्कल।
नमस्ते, नमस्ते।
ल अङ्कल, फेरि आउँला। ल बहिनी, बाई बाई। यसो गरेर औँली मात्रै देखाइदिनु पऱ्यो बहिनी। यस्तो देखाइदिनु, यस्तो, यस्तो, यस्तो हात देखाइदिनु पऱ्यो। बहिनीको हेर्नु, यस्तो मुलायम मुलायम हातले मोमो बनाएको चाहिँ खाइदिएको कि आमामा। आठवटा खाँदा त झन् हुरुक्कै गयो। अझै खाउँ जस्तो लाग्थ्यो, फेरि अलिक माथि गएर खानुपर्छ भनेर। ल बाई बाई, thank you है, फेरि आउँछ हामी ल। हुन्छ uncle, bye bye, thank you.
आउँदै गर्नु।
ल, आउँदै गर्नु। ल, ल, हाम्रो युट्युब फ्यामिलीहरू नि यता भिजिट गर्नु होला, हजुर आउनु त हुन्छ। फेरि पनि साथै लाग्यो है त अब हामी। हुन्छ अङ्कल। हुन्छ, हुन्छ। हुन्छ आन्टी, बाई बाई। हुन्छ। Okay, then let's go to Bumbum. अहिले चाहिँ हामी आइपुगेको छ फाइनली निम्बुङ बजार। निम्बुङ बजारको नजारा चाहिँ यस्तो रहेछ है, एकदमै दामी। अनि हेर्नुहोस् न रोड कति दामी स्मुथ, आमा कस्तो डरलाग्दो हाइवे बनाइदिएछ नि हौ। है भरत दा? आँखा चिम गरेर भरत दाले चाहिँ उडाउनु हुँदैछ हो। घरिघरि चाहिँ सिलिङबाट निकालिदिला जस्तो गर्नुहुँदैछ हो। बुढोले फर्स्ट टाइम कुदाएको भन्दैछ यस्तो बाटो हो। 90sको जमानामा त थिएन यस्तो बाटो भन्दैछ बुढोले। हो कि होइन अब?
कहाँ हो, हिर्काइदिएको।
हिर्काइदिएको। यस्तो बाटो। कहाँ हिर्काइदिएको?
हिर्काइदिएको नि, हाइवे।
हाइवे, ऊ को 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 गर्दैछ चक्काहरू।
यो त सानो कला।
सानो कला मात्रै हो?
कला।
अब यो टर्निङ पनि बच्चा। लु त त्यहाँ अलिकति बजाउनु त कस्तो चाहिँ पर्दो रहेछ। हेरौँ है त। सुन्नु है।
साह्रै चाहिँ बजाउनु हुँदैन नि।
अलिकति होइन, अलिक डाउन गर्नु भयो, अब त अलिकति कतिको बजाउँदो रहेछ लु। हेरौँ त। ओइ। ओइ। दामी, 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 दामी। फाइनली, फाइनली यालबुङ आइपुग्यो है। अनि यालबुङको अलिकति नजारा देखाउँ है हजुरलाई। पहिला त यहाँ मजाको बनाइदिनु भएको रहेछ, मजाको खर हालेर मजाले बसेर यसो कफी सफी बियर सियर खाने मजाको दोकान। यता घरहरू गरम महिनामा निकै गरम पनि हुने रहेछ, सुपारीको बोटहरू पनि देखियो है। अनि यहाँ चाहिँ एउटा कुरा चाहिँ मैले के दाजुसँग बात गरेँ भन्दाखेरि चाहिँ हाम्रो यहाँ दाजु चाहिँ कालिम्पोङबाट। दाजु, तपाईँको नाम के?
मेरो मुन्ना तामाङ।
मुन्ना तामाङ।
हजुर।
कालिम्पोङ चालिसे है?
डब्लुमेन छिबोक।
कालिम्पोङ छिबो बस्तीमा बस्नुहुन्थ्यो रहेछ उहाँहरू चाहिँ। कति साल भयो तपाईँ यहाँ सिफ्ट गर्नुभएको?
56 वर्ष।
56 वर्ष है, त्यहाँबाट 56 वर्ष। र कति घर यहाँ सिफ्ट गर्नुभयो अरे?
हामी 28 घर।
28 घर चाहिँ कालिम्पोङ छिबोबाट चाहिँ यहाँनिर सेटअप हुनुभएको रहेछ यालबुङमा। त्यो चाहिँ किन?
त्यो चाहिँ अब डब्लुएममा चाहिँ आर्मी एरियाको जमिन रहेछ।
हजुर हजुर।
र पछाडि आर्मीले यो चाहिँ हाम्रो जग्गा हो भनेर चाहिँ उहाँहरूले यो पनि खासमल खास 1 नम्बर रहेछ।
हजुर। हजुर।
अन्त त्यो खतियार नम्बर चाहिँ 1 मात्रै भएकोले चाहिँ यो पनि आर्मीको जमिन पहिला थियो रहेछ।
हजुर। ए ओके ओके।
र तिमीहरू हाम्रो त्यो जमिन छ, त्यो जमिनमा गएर तिमीहरू बस्नु सक्छ भनेर चाहिँ उहाँहरूले यहाँ पठाएछ।
ए हजुर।
र एक यहाँ देखायो, एक परेङटार र तेस्रो चारखोल देखाएको रहेछ।
हजुर। हजुर। हजुर।
र हाम्रो बाबाहरूले चाहिँ त्यसरी खोज्दै जाँदाखेरि चाहिँ परेङटार यो चारखोलको एउटा साइड जग्गा चाहिँ मन पराएन रहेछ।
हजुर। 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 हजुर।
र यो यालमुङ भन्ने जग्गामा चाहिँ उहाँहरू आएर बस्दा रहँदाखेरि चाहिँ यहाँबाट चाहिँ अब त्यो सिमल तरुल भन्ने चाहिँ त्यति बेला चाहिँ अब पारी गाउँतिर राम्रो फल्दो रहेछ।
ए हजुर। ए हजुर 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 हजुर। मतलब यहाँ चाहिँ खेतीबारी गर्ने जग्गाहरू पनि देख्छ तपाईँहरूलाई।
हजुर
त्योभन्दा अगाडि त अब तपाईँहरू त्यहाँ पहिला कालिम्पोङमा बस्नुहुन्थ्यो बाबाहरू होइन, उहाँहरू अचानक यहाँ आउँदा चाहिँ कस्तो विरक्तहरू लाग्दैन रहेछ?
हजुर, एकदमै विरक्तै हजुर, एकदम घनघोर जङ्गल त्यति बेला।
हजुर हजुर। अहिले बिस्तारै बिस्तारै चाहिँ बानी भयो।
अब अहिले बानी भयो हजुर। त्यति बेला अब न हाट बजार नजिक न स्कुल नजिक, अहिले पनि स्कुल त टाढै छ, यहाँबाट बरबोट जानुपर्छ हामी हाई स्कुल चाहिँ।
हजुर। ए हजुर। तर अहिले रोडहरू चाहिँ बनिँदै रहेछ नि त है। हवस् दाजु, एकदमै तपाईँलाई भेटेर खुसी लाग्यो है, भेटौँ फेरि फर्केर आउँदा होइन।
ज्यू अहिले हुन्छ हुन्छ, धन्यवाद, हुन्छ हुन्छ।
अनि यहाँ हाम्रो भाइको होमस्टेको नाम चाहिँ के अरे? यता आउनु भाइ।
म त तपाईँहरूको गाइड।
ए गाइड हो। भाइको होमस्टेको नाम चाहिँ के हो?
म चाहिँ अब मेरो त होमस्टे छैन, यहाँ फ्रान्सिस राई भन्ने छ।
अँ फ्रान्सिस सर राईको।
अब केन्यनको डिस्कभर पनि उसले गरेको, म चाहिँ उसकोमा चाहिँ गाइडको काम गर्छु।
ए अँ ओके। आज हामीलाई एकदम खोलामा क्याम्पिङ
हजुर, तपाईँहरूको यो जहिलेसम्म वापस आउँछ नि तहिलेसम्म तपाईँहरूको गाइड।
फिक्स हामीसँगै हुन्छ, खानापिना सब दिने भाइको जिम्मा हो।
हजुर, फिक्स। हजुर, तल कुक पनि छ रेडी।
ए अँ ल भाइ, त्यसो भने मजा आउँछ तल, सफाइ हुन्छ।
हजुर, मजा आउँछ। हजुर सर।
हात चाहिँ मिलाउनु अन्त गला सला मारौँ। भाइको चाहिँ कताबाट घर चाहिँ?
हजुर, घर यहाँ यालबुङै।
ए यालबुङै हो, ठिकै छ।
हजुर।
त्यसो भने भाइ खोलामा कस्तो जाडो हुन्छ?
राति चाहिँ एकछिन जाडो।
ए मतलब टेन्टहरू त सफा हुन्छ, मैला हुँदैन होइन, लुगाहरू सब धोएको हुन्छ।
हजुर, सफाइ हुन्छ। हजुर,
अब यहाँदेखि चाहिँ कति हिँड्नुपर्ने?
अब यहाँबाट तपाईँको त्यस्तै अब खास त तपाईँहरूमाथि डिपेन्ड गर्छ, अब र पनि राखिदिउँ न 45 मिनट,
45 मिनट हो भने हामी माथि डिपेन्ड गर्छ भने 20 मिनट,
आधी घन्टा त्यस्तै। हजुर,
आधा घन्टा
उकालो
म त 20 मिनट
ओह्रालै मात्रै खालि।
ओह्रालो पनि
जाँदा चाहिँ एकदम डाउनै डाउन।
यस्तो मात्रै आउँदा यस्तो।
हजुर।
ल त all the best. Camping
बस्नु यहाँबाट जस्तो
ल जाउँ। ए उहाँबाट छ सर्टकट?
हजुर।
ए ल जाउँ, हवस् हवस् हुन्छ, thank you.
19 20 जानुहोस् न, हुन्छ।
हुन्छ
हुन्छ त।
ल लागौँ है त ब्याग स्याग कसेर है। यो होमस्टे चाहिँ हाम्रो फ्रान्सिस राई सरको होमस्टे रहेछ है। यहाँ चाहिँ फर्स्ट सुरु नै उहाँ सरले गर्नुभएको रहेछ होमस्टे। अनि यो यालबुङ भन्ने जग्गामा चाहिँ तपाईँको टोटल 6वटा मात्रै रहेछ होमस्टे है। अब होमस्टेमा भन्दा चाहिँ हामीलाई चाहिँ अब अलिकति एडभेन्चर टाइपको गर्नु मजा लागिरहेको छ क्याम्पिङहरू, त्यसले गर्दा हामी एकदम खोलामै बस्ने। अनि होमस्टे पनि मजाको रहेछ है भाइ। रमेश भाइले चाहिँ कतिको जानु कता यताबाट गुडे गुडेकै ल हेरिहाल्नुहोस्, यस्तो भइरहेको छ लोडेड।
हजुर। हजुर।
लडेट लडेट।
म चाहिँ कति चुन्ने हो पनि यो ढिलो होइन, हामी 4:21मा आइपुग्यो।
ठिकै छ र के
गरमको टाइममा त पुरा गरम हुन्छ होला भाइ।
हजुर,
है यहाँदेखि सिलगढी कति घन्टा पुग्छ?
यहाँबाट 2-3 घन्टा लाग्यो।
ए 3 घन्टा है। बबिता ल है तताउनु पर्छ है अब मजाले नै कुर्कुच्चाहरू उकालोमा तताउने। ल ल
न्युट्रलै न्युट्रल हो,
यो चाहिँ बेसी हिँड्नु नि भाइ।
ब्रेक लाग्दैन।
आछु के गरेको हो? हात खुट्टा धुको कि मुख धुको?
हजुर, हात खुट्टा दुख्यो भने।
बाई बाई, खोइ बाई गरेको। गुड। हेलो, कुन चाहिँ पढ्छ नानी? कुन स्कुल? ल राम्रो पढ्नु है। के हो पुरा बाई छ त? अँ सर thank you, हुन्छ बाई। गाईको बच्चा हेर्नु, सानोबाट बाँची रहेछ। अहिले चाहिँ हामी धेरै तल आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ हामी धेरै बेरसम्म बस्यो भने त्यो चाहिँ किन हो भनेर म बताउँछु एकछिनमा हजुरहरूलाई। यहाँ हेर्नुहोस्, अम्लिसोबारी यहाँ रहेछ। अनि ऊ माथि तपाईँले देख्नुहुन्छ जति नै बोटहरू, यो रहरी दाल अरे हो। त्यहाँ उयो पहेँलो पहेँलो देख्नुहुँदैछ, यो चाहिँ तपाईँको रहेछ भोटमास। अनि त्यहाँ सट्टै यहाँनिर आयो भने चाहिँ तपाईँको सिलामको बोट चाहिँ यहाँ छ, हेर्नुहोस् सिलाम फल्दै रहेछ है।
हजुर,
अनि यहाँ हाम्रो गाइड भाइले चाहिँ उसले के हेऱ्यो भने नि हामीलाई, दाजु तपाईँहरू के पो अरे, बार्बिक्यू लिनुहुन्छ अरे नि त, एकदम लिन्छ नि हामी त भन्ने होइन।
बार्बिक्यू।
अन्त यहाँ आइपुगेर चाहिँ मासु पनि ल्याउनु पर्छ अरे। हो, अहिले मासु ल्याइदिएको। अब खोला पुग्दा पुग्दा रात पर्छ होला। यहाँदेखि कति टाइम लाग्छ भाइ अब?
अब यहाँबाट त त्यस्तै अब आधी घन्टाहरू लाग्दै।
आधी घन्टा भने तल पुग्दा झ्यापै हुन्छ।
हजुर। हजुर, 5 बजी चाहिँ।
टेन्टमा लाइटहरू छैन?
छैन टेन्टमा चाहिँ।
त्यो सानो लाइट मेरो थियो नि, लिएर आएको पनि हुन्थ्यो रहेछ।
लाइट बोकेको।
लाइट मैले ल्याएको छु,
ल्यायो? ए भइहाल्यो, मेरो पनि थियो नि, त्यो पनि लिएको भए हुन्थ्यो रहेछ नि।
ठुलो लाइट ल्याएको छु नि।
मेन चाहिँ यहाँ मुनि हामी, म चाहिँ यहाँ किन आएको हो भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँ मुनि चाहिँ एउटा उयो छ, क्यानल छ।
किन?
त्यो क्यानलमा चाहिँ हुन्छ भोलि खासै यति यति पानीमा होइन भाइ हिँड्नुपर्ने होइन, बास त्यो खास सिन चाहिँ त्यसको चाहिँ भोलि हुन्छ हो।
हजुर। हजुर।
अब आज त त्यहाँ पुग्दा ओर्दा यसो बनफायर गर्दा कस्तो हुन्छ के हुन्छ है, हजुरहरू अब बोरिङ नमानिकन हेर्दै गर्नु होला, त्यही हो होइन भाइ?
हजुर।
अहिले छ भाइ गेस्टहरू कि छैन?
आज चाहिँ फर्क्यो।
आज फर्क्यो?
हजुर।
कहाँ कहाँबाट आउँछ प्रायः जस्तो?
अहिले बेसी जस्तो त उता कलकत्ताबाट।
कलकत्ता सिलगढीतिरबाट होला है।
हजुर, आज चाहिँ दार्जिलिङको थियो, 3 डेको थियो कि क्याम्पिङ, आज फर्क्यो।
ओके, आज दार्जिलिङको फर्क्यो, कालिम्पोङको आइहाल्यो होइन?
हजुर। हजुर।
निकै तल आइपुग्यो है हामी। आम्मामा, है लुगाहरू टाकटुकै खोलखाल गर्नु पर्यो। के भन्नु अब हजुरहरूलाई, गरमले खुट्टाको ब्यारिङहरू चाहिँ अब जाला जाला जस्तो भइसक्यो। ग्रिज छ होला नि ब्यारिङमा?
हल्का हल्का छ नि हौ।
त्यो हो नि त खासै। आम्मामा, कता हो ओम्निसोले फेरि आँखा जान्छ है। के गर्ने भाइ, कुद्ने खेल्ने कि हिँडेरै जाने? अब कति मिनट?
अब 10 मिनट।
ल, यहाँ हाम्रो ठिक्कै बाटोमा भाइ पनि भेट्यो। भाइको नाम चाहिँ मथु अरे। त्यो चाहिँ उसले भनेको फेरि मथु हो, फुल मथु हो।
यो पनि मथि हो, मथि हो।
आज चल पाउँछ कति मार्छ भनेर हो। अब पुग्ने आँट्यो। भाइ कताबाट आएको?
म यहीँ खोलाबाट।
एक्सर्साइजहरू उल्का हुन्छ क्या, डेल्सहरू निकै कडा कडा छ त।
होइन
लालबुङको टपबाट।
माछा मारेको होइन?
होइन, माछा त्यतिकै घुम्नु गएको थिएँ कि हामी।
आम्मा, मुजुर
मुजुर हो यो।
हजुर।
हजुर हजुर
सलक्कै हुँदो रहेछ नि भाइ गरमले है। ल भाइ, दिलाइ गरेको नरहेछ है।
हुन्छ हुन्छ
यहाँ चाहिँ जसले रक्सी खाँदैन उसको नाम चाहिँ राखेको हुन्छ अरे मथु, उहाँले भाइले भनेको है। ल भाइ ल, सिउ भेटौँ है। ल
हुन्छ, ल भाइ।
हुन्छ रोशन दा।
ल है, पसिनाको धारा हेर्नु सक्नुहुन्छ हजुरले है। अब आउँदा आउँदै रात परिहाल्यो हो। यहाँनिर चाहिँ सानोबाट लच्के ब्रिज पनि रहेछ बाँसको, यतानिर रहेछ खोला। ल है, राति त केही देख्दैन त्यति राम्रो। हामी कति उठ्दैछ यहाँ, सबै आउँदैछ रेकर्डी। 1 किलोमिटर बेसी भइसक्यो। बबिताले रिभर क्रसिङ गर्नुभयो भर्खरै, भरतदाको पालो। आमा खतरा छ त, कमान्डो छ त हौ,
अहिले त अब उहिलेको लौरेहरू हो।
उहिलेको लौरे नै हो। फाइनली हामी चाहिँ आइपुग्यो है। अन्त क्याम्प साइड चाहिँ तल रहेछ। यहाँ हाम्रो सरसँग भेट भइहाल्यो, उहाँहरूको किचन चाहिँ यहाँ रहेछ। नमस्कार सर, हजुरको नाम चाहिँ?
नमस्कार। कृष्ण।
कृष्ण सरसँग पनि भेट भयो। आज तपाईँले नै पकाएर खिलाउने हो कि
है, तिनजना छु। हजुर हजुर हजुर
तिनजनालाई नै? मासु 2 किलो लिएको छु, हामी टोटल 6 जनाको लागि पुगिहाल्छ नि। तपाईँहरू पनि लिन्छ होइन? सबैको लागि नै लिएको मैले।
हजुर, हुन्छ हुन्छ।
ल भइहाल्छ त्यो होइन। के के चाहिँ बनाइसक्नु भयो अन्त?
ए, दिउँसोको लन्च चाहिँ भयो।
लु हात चाहिँ मिलाउ न, हात चाहिँ मिलाउ न।
ए दिउँसोको अब खानुपर्ने पहिला हामी, ल खाइदिउँ नि त होइन।
मेन
दिउँसोको चाहिँ के के छ सर?
कुक दासी त
सर दिउँसोको के के छ अलिक देखाइदिनु नि। यो के हो?
यो दाल छ।
आमामा लदा बढिया। यो के हो? आमामा लु भयानक भयानक आइसाला उसिनेको पनि पायो फुलकोपी। आमामा चिकन अन्डा करी हो।
हजुर, यो चाहिँ राइस छ।
ओके ओ राइस लु। ए लु आज हाम्रो बेलुकाको परेन, दिउँसोकै खाने भयो है।
दिउँसो नि हुन्छ, ए बेलुकाको पनि दिनु।
अँ हुन्छ, बेलुका राति खाइदिउँ न 2-3 बजीतिर होइन, के छ हौडीमा होइन, मासु सासु पोलेर।
हुन्छ नि।
ल एकछिन बिसाउँ है त। आम्मामा
एकछिन रिल्याक्स
ल सलक्कै। हामी एक्ज्याक्टली कति किलोमिटर हिँडेछ हेर्नुहोस्, 2.58 km है। हार्टबिट पनि बिस्तारै डाउन हुँदैछ मेरो अहिले। अघिसम्म कति थियो, निकै भइरहेको थियो, 125हरू थियो, अहिले 103 भएपछि। लुगा सुगा खोलेर चाहिँ एकदम लुगाहरू ब्यागहरू राखेर चाहिँ च्याप्पै भिजेको छ, च्याप्पै।
रिल्याक्स भएन।
अहिले बेलुका त यतिको गरम छ, भोलि बिहान कस्तो होला टानटानी घाममा उकालो। अब डाङ्गै डाङ्ग अन्डा र भात उडाइदिइहाल्नुपर्छ होला पहिला है। ल कभर हुन्छ नि त, अलिक एनर्जी आउँछ नि त होइन सर?
ओके त
सर।
के के खान्छ पहिला हामी?
हजुर, दिउँसोको लन्च।
पहिला दिउँसोको लन्च, चियाहरू पाउँदैन
अब चिया खानुहुन्छ?
बनाउनु त्यो खाइदियो,
बनाइदिइहाल्छु।
होइन? भात खाउँ कि चिया खाउँ पहिला?
चिया खाऊ न।
पहिले के खाउँ न।
चिया खाइदिउँ, सबैजनाको लागि बनाउनु नि, हामी मिलाइहाल्छ नि।
राम्रो कहाँ तपाईँहरू चाहिँ हेरिरहेको, हामी चाहिँ खाइरहेको मजा आउँदैन नि त, होइन? ल।
हजुर, हुन्छ।
बनाउनु मजाले। के हो मेरो कुरा ठिकै हो?
एकदम राइट।
के होइन?
एकदम बढिया।
होइन?
बसको त बढिया हुन्छ।
बढिया हुन्छ।
सल्लाह त बढिया।
सल्लाह हुन्छ नि फेरि। सल्लाह चाहिँ सल्लाहै हुनु पऱ्यो, मुराइको डल्ला चाहिँ हुनु भएन क्या। त्यही हो कुरा। अनि यहाँनिर रहेछ मजाकै जाडो भयो भने त यहाँ त अन्त ए सेकुवा आइसला 2 केजी मासुको चाहिँ यहाँ हुन्छ टटटटटटट परेको हान्दी त अन्त। भूत प्रेतहरू त सानो डर लाग्दो त कहाँ भाग्छ होला त अन्त हामीलाई देखेर। चिया गरम गरम हाम्रो सुरु भइहाल्यो तेजपत्तासँग है फेरि। आमामामा भाइले अब हुरुक्कै बनाउँछु भन्छ, दाजु मेरो हातको चिया खायो भने त तपाईँहरू बिहान उठ्नु मान्दैन होला भन्दैछ फेरि मरले हो। भाइ अन्त बिहान उठाएन भनेर घर कसरी जानु?
हजुर, म उठाइहाल्छु।
उठाइहाल्छु। ओके। नरिसाउनु है तपाईँहरू, म त पुरा हँसी मजाक दिलाइ गर्छु, माइन्ड नगर्नु ल।
यस्तै राम्रो।
यस्तै दामी हो नि त होइन? अन्त तपाईँ एकदमै सन्चै, तपाईँको घर यतै?
हजुर।
आजै छ भन्दैछ त भाइले, अझै दुईजना खोइ?
ऊ कोइला ल्याउनु गएको थियो यो उङ्गेटीमा।
ए कहाँ जहाँ कहाँ कोइला ल्याउनुहुन्छ?
तल।
ए हो, दुखाइरहेछ नि त है। तपाईँहरू फिक्स यहीँ नै बस्छ?
होइन, होइन, माथि जान्छ।
ए गेस्टहरू आयो भने मात्रै आउँछ। ओके ठिक छ। गजबको कालो चिया पनि रेडी भयो है, मजाले बाफ उठ्दैछ। अब यो फेरि तेजपत्ता हालेको अरे हो, अब कतिको चाहिँ झिमिक हुने अब त्यो चाहिँ थाहा छैन। अलिकति बियर सियर लिएर आएको भए चाहिँ साह्रो राम्रो हुन्थ्यो रहेछ। Thank you हजुरहरूलाई। बत्ती भन्ने पनि छैन रहेछ, यो सोलर लाइट जति बेलासम्म बल्यो बल्यो, त्यहाँदेखि झापझुप खत्तम। सिन चाहिँ त्यस्तो रहेछ, तर अब अलिकति अब क्याम्पिङ भनेको त्यस्तै हुनुहुन्छ, त्यस्तै हुन्छ होइन। अनि यहाँ हाम्रो अर्को सर।
हजुर नमस्कार, म मिका तामाङ, यालमुङ बस्ने। यहाँ म क्याननमा क्याम्पिङमा खाना कुक गर्छु।
ए हेड सेफ तपाईँ हो? आहा, भनेपछि आज तिनजना हेड सेफ?
साथीहरू हामी तिनजना छौँ होइन? तिनजना हेड सेफ नै हो, बराबर काम गर्छु।
ए हजुर, दामी दामी। यहाँ हाम्रो अर्को सर पनि हुनुहुन्छ। लु सर हानिदिनु पऱ्यो, के भनिदिनुहुन्छ?
हजुर, हेलो जसबाट है। म चाहिँ यहाँ क्याम्पिङको यहाँ हामी तिन भाइ छौँ, हामी कुकिङ। हामी जतिजना आउँछ हामी खाना बनाइदिन्छौँ। अनि अब गेस्टहरूले जे भन्छ हामी त्यही गरिदिन्छौँ। हाम्रोबाट चाहिँ अब त्यति नै छ।
गेस्टहरूले जे भन्नुहुन्छ त्यस्तै उहाँहरूको मनपसन्द जे पनि खाना हुन्छ तपाईँहरू बनाइदिनुहुन्छ।
हाम्रो चाहिँ अर्डर उताबाट आउँछ, जुन चाहिँ लिस्टमा छ त्यो चाहिँ हामी बनाइदिन्छौँ।
ए अच्छा अच्छा ओके, त्यस्तै रहेछ हजुरहरू आउनुभयो भने चाहिँ है। यहाँ एकदमै राम्रो रहेछ, उहाँहरू सबैजना खुसी लाग्यो। अनि अब एकछिन मिठो चियाको मजा लिइहालौँ है, होइन? सबैजना रमाइलो गरौँ न आज होइन। मासु 2 किलो ल्याएको छु हामी सबैको लागि एकैपल्ट घ्रापडुप ल।